यहाँहरूको चिन्ता छ कि यो विमानस्थल फुल फ्लेजमा चलोस्। यहाँका निजी व्यवसायी साथीहरूको असाध्यै ठुलो पीडा छ, चिन्ता छ, त्यो हामीले महसुस गरेका छौँ। यो विमानस्थल फुल फ्लेजमा चलोस्, आफ्नो व्यवसाय अगाडि बढोस्, पर्यटन क्षेत्र यहाँको विकास होस् भन्ने यहाँहरूले जुन चिन्ता व्यक्त गरेर विभिन्न बेलामा छलफल गर्नुभएको छ, त्योबाट हामी जानकार नै छौँ। र यो आजको उपस्थिति नयाँ छलफल होइन, विगतदेखि भइरहेको छलफललाई अझै अलिकति हामीले बल दियौँ लेखा समितिको तर्फबाट, प्रतिनिधि सभाको तर्फबाट, र यसलाई एउटा राष्ट्रिय विषय बनाऊँ र आवश्यक पर्दा अन्तर्राष्ट्रिय विषय पनि बनाऊँ भन्ने उद्देश्यले थप केही छलफल गर्न हामी यहाँ उपस्थित भएका हौँ।
मुलुक सङ्घीय संरचनामा गइसक्दाखेरि एउटा प्रदेशमा, लुम्बिनी प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल, के काठमाडौँबाट मात्रै अन्तर्राष्ट्रिय स्तरमा उडान हुने हो? पोखराबाट हुन नसक्ने, भैरहवाबाट हुन नसक्ने, यो लुम्बिनी प्रदेशबाट हुन नसक्ने। ठुला विद्यालय काठमाडौँबाट मात्रै सञ्चालन, प्रदेशको अनुभूति दिनु पऱ्यो। हजुरहरू सबै दलका शीर्ष नेतृत्वहरू हुनुहुन्छ। कमसेकम सङ्घीयतामा गइसकेपछि एउटा अनुभूति त भएकै हो। लुम्बिनी प्रदेश सरकारले पनि यस कुराहरूलाई गम्भीर रूपले हेर्नु पर्यो। धेरैमा हामीले अनुभूति गरेका छौँ। 80 अर्ब रुपियाँ अहिले धर्मराज, एउटा सामान्य स्वास्थ्य परीक्षण पनि यहाँ हुन सक्दैन। यहाँबाट उडान कसरी हुन्छ? एउटा सामान्य स्वास्थ्य परीक्षणको पनि व्यवस्था हुन सकेको छैन। त्यो पनि भिसा अप्लाई गर्ने, भिसा दिने, वैदेशिक रोजगारमा जाने, यी सबै ब्रिजहरू यहाँ हुन सकेको छैन। यसमा।
हाम्रो जुन अहिले आइआर सिस्टम जडान गरिएको छ, जुन चाहिँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमहरू भनिन्छ, यहाँहरूले बुझ्नुपर्ने कुरा हो। र यो जडान गर्दाखेरि, यो चलाउँदाखेरि भिजिबिलिटी नभएको बेलामा करिब चाहिँ इन्डियाको चाहिँ 1 किलोमिटरको डिस्टेन्स ठुलो रहन्छ, जसले गर्दाखेरि इन्डियाले चाहिँ भारत।
कमसेकम त्यहाँका चाहिने वाइड बडी नभए पनि न्यारो बडी प्लेनहरू चाहिँ तपाईँले डिसेन्ट्रलाइज गरिदिनुहोस्। तपाईँले चाहिँ पोखरा भैरवामा पार्किङ र नाइट स्टे व्यवस्था गरिदिनुहोस्। र मल्टिनेसनल कम्पनीहरू आइरहेको छ, यहाँमा प्रस्ताव आइरहेको छ एयरपोर्ट सञ्चालनको लागि। म नाम लिन चाहेन, धेरै आएको छ। अब हाम्रो अग्रज पूर्व पर्यटन मन्त्रीज्यू नै अहिले संयोजक हुनुहुन्छ, योगेश भट्टराईजी, उहाँसँग हामी धेरै सहकार्य गरेका छौँ सोल्डरमा नाटाबाट र उहाँलाई धेरै जानकारी पनि छ। म उहाँलाई के भन्न चाहन्छु भने छिमेकी मुलुककै पर्यटक हाम्रो नियरेस्ट एन्ड भिलेज हुन्, उहाँहरूको मल्टिनेसनल कम्पनीलाई नै एयरपोर्टहरू हामीले लङ टर्म लिजमा दिएर हामीले सञ्चालन गर्न सकिन्छ भने त्यसलाई पनि प्रस्ताव आह्वान गरिदिन अनुरोध गर्दै।
लुम्बिनी छ, लुम्बिनी प्रदेश आर्थिक केन्द्र राजधानी बनाउने भन्ने हामी अभियानमा थियौँ। एयरपोर्ट चल्छ भन्नेमा निजी क्षेत्रले अरबौँ लगानी गरेको छ, राज्यको लगानी जोड्यो भने खरबौँ घटिसक्यो। यो लगानी सुनिश्चितता भन्दा अनिश्चितता छ। हामी धेरै ठाउँमा गइसक्यौँ, काठमाडौँ, नाटा, लुम्बिनी विभिन्न मन्त्रालयमा गएर राखिसक्यौँ। यी कुराहरूतिर म फर्किन चाहदिनँ। धेरै अन्तर्वार्तामा सोधिएको छ, काठमाडौँको व्यवसाय, काठमाडौँको सङ्घीय सांसदहरू र काठमाडौँका कर्पोरेट हाउसले छेकेर नचल्या हो भनेर सोध्नुहुन्छ, प्रश्न आउने गर्छ पत्रकारज्यूहरूको। मैले उत्तर सिधै के दिएँ भने निजी क्षेत्र आफ्नो लगानी सुनिश्चितताको स्वार्थमा हुँदै गर्दा राज्यले न्यायिक रूपमा आफ्नो लगानी र राज्यको लगानी सुरक्षित गर्न अगाडि बढ्नुपर्छ भनेर म चाहिँ त्यही उत्तर दिने गर्छु।
म मान्यज्यूहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। अघि न योगेश मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँको निजी क्षेत्रको त्यो पीडा महसुस गरेको छौँ भनेर भन्दै हुनुहुन्थ्यो। हामी त अनुभव गरिरहेको छौँ मान्यज्यू, अनुभव गर्नेले के भयो होला? त्यस कारणले म मेरो विनम्रपूर्वक आग्रह, यहाँ माननीय विष्णु पौडेलज्यू हुनुहुन्छ, जो अर्थमन्त्री हुँदाखेरि पर्याप्त रूपमा यो बजेट विनियोजन गरिदिनु भयो, त्यस कारणले यो अन्तर्राष्ट्रिय विमानस्थल भयो। माननीय यहाँको पूर्व माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, त्यस कारणले यो चाँडै उद्घाटन भयो, सुचारू भयो। अहिले वासुदेव मान्यज्यूले सदनमा कुरा उठाइरहनुहुन्छ, हामी हेरिरहन्छौँ।
हिजोदेखि आजसम्म जति पनि छलफल भएको छ, यसले हामी सबैको एउटा साझा भोटुटी के छ त भन्दा यो विमानस्थल फुल फ्लेजमा चलोस्, यसले यहाँको अर्थतन्त्रलाई भाइब्रेट गरोस्, यहाँ रोजगारी बढोस्, यहाँ अरू व्यवसाय चलोस्, यहाँको पर्यटन चलोस् भन्ने नै सबैको मनसाय छ, चाहना छ। त्यो एकदम सकारात्मक चाहना छ।